एभी न्युज एट 7 को साथमा।
Extreme Energy Drink.
नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाईँ एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। द्वन्द्व निर्देशक खड्कीद्वारा चर्काचर्की कार्यक्रमका प्रस्तोतामाथि दुर्व्यवहार, प्रश्नको सामना गर्न नसकेर अपशब्द प्रयोग गर्दै स्टुडियोबाट बाहिरिए। सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति नसच्याई संसद चल्न नसक्ने विपक्षीको अडान। प्रतिनिधि सभाको बैठक भोलिसम्मको लागि स्थगित। बजेटबाट अर्थतन्त्रमा ठूलो सुधार गर्ने अर्थमन्त्रीको अपेक्षा, ऋणको ठूलो हिस्सा पुरानो ऋण तिर्नमा नै जाने प्रश्नोक्ति। भारत भ्रमणका विषयमा रासोपा सभापति लामिछानेले गरे विपक्षी दलसँग छलफल, सत्तारूढ दल जिम्मेवार नभएको विपक्षीको आरोप।
अथवा रासोपाका सभापतिले।
फिलिपिन्समा 7.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प, कम्तीमा 32 जनाको मृत्यु, 100 जना भन्दा बढी घाइते। एसियन गेम्स पुरुष छनौट प्रतियोगिताको नेपाल च्याम्पियन, डीएलएस मेथडबाट हङकङ 19 रनले पराजित। र 23औं संस्करणको विश्वकप फुटबल नजिकिँदै गर्दा खेल प्रेमीहरूबीच खेलाडीको चर्चा, चर्चित र अद्भुत खेलाडीमा ध्यान केन्द्रित। खबरको सिलसिला प्रारम्भ गरौं द्वन्द्व निर्देशक राजेन्द्र खड्कीद्वारा कार्यक्रम प्रस्तोतामाथि दुर्व्यवहार सम्बन्धी प्रसङ्गबाट। एभिन्युज खबरको चर्काचर्की कार्यक्रममा अतिथिको रूपमा ल्याइएका द्वन्द्व निर्देशक राजेन्द्र खड्की प्रत्यक्ष प्रसारणका क्रममा सोधिएका प्रश्नबाट तर्किएर अपशब्द बोल्दै स्टुडियोबाट बाहिरिएका छन्। गत भदौ 24 गते भएको जेनजी आन्दोलन अमेरिका र बाहिरी शक्तिबाट परिचालित भएको बताएका खड्कीले जेनजी आन्दोलनका क्रममा आफू हेटौडामा रही नेतृत्व गरेको खुलासा यसरी गरेका थिए।
यो भनेको छ भाइ, तँ गर्दै गरेन।
बसौँ बसौँ।
यो भनेको छ भाइ, तँ भन्दा भन्, एकपल्ट भन् त। चर्का चर्की मसँग गर्न आएको त त्यो आउँछ।
होइन, बसौँ न राजनजी।
तपाईँको मान्छेसँग त गर्दै गरेन।
सोही क्रममा आन्दोलनमा खड्की परिचालित हो भन्ने कार्यक्रम प्रस्तुता अनिल रायमाझीको प्रश्नमा आफ्नो पोल खोल्ने डरले गाली गलौज गरी अपशब्द प्रयोग गरेर उनी स्टुडियोबाट बाहिरिए।
मालेको भाइ, मलाई यो यिनीहरूको मान्छेहरूको देखेर मलाई पनि भित्रभित्र, म माओवादी पार्टी विरोध गर्ने मान्छे मै हुँ, पार्टीभित्र पनि कसले पनि गर्दैन भाइ। सुन, मैले अहिलेसम्म एक साल भात खाएको छु।
जेनजी आन्दोलन नेपालीहरूले गरेका होइनन् भनिसकेपछि तपाईँ पनि त त्यहाँ हुनुहुन्छ भनेपछि त फरक कुरा भयो त।
अब त्यो बी आयो त, त्यो बी आएको देखेन भने तिमी कहाँ छौ भाइ? तिमी अन्डो छ जस्तो लाग्छ, तिमीलाई यो गर्नै आउने जस्तो लाग्छ मलाई के। त्यो बी देखेन, त्यो बी को किन आएको?
त्यो त पुष्टि भएको छैन। अब धेरै कुराहरू छन्, अनुसन्धानहरू भइरहेछ, अनुसन्धानहरू भइरहेछ।
के हावा भाइ, मुला त मुला कति भाइ भाइ, कलाकार छोड, नेपालको कुरा गर, नेपाली नागरिकको कुरा गर के भाइ।
सुन न, कलाकारहरू चाहिँ कलाकारहरू म नेपालकै गर्दैछु समय।
तँ हुनेछ भाइ, अनि मसँग के बहस छ, के सरकार सरकी गर्छस् तैँले मसँग? ड्रोन दाइ मुला आइज आउने, मैले नम्बर दिएछ 98 5 10 37 7 53, आइज मसँग टक गर्ने, फाइट गर्ने, यो भनेको छ भाइ। तँ भन्दा भन्, एकपल्ट भन् त। चर्का चर्की मसँग गर्न आएको त त्यो आउँछ।
प्रस्तोताको प्रश्नको सामना गर्न नसकेर प्रस्तोतामाथि नै अपमान गर्दै प्रत्यक्ष प्रसारण कार्यक्रमबाट बाहिरिएका द्वन्द्व निर्देशक खड्कीको व्यवहार निन्दनीय र खेदजनक रहेको छ। यसले व्यावसायिक सञ्चारकर्म गर्नको लागि चुनौती थपेको छ।
प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले भारतको सीमा मिचेको विषयमा दिएको अभिव्यक्तिलाई लिएर विपक्षी दलले आज पनि संसद अवरोध गरेका छन्। प्रधानमन्त्रीको भनाई सच्याउनु पर्ने माग गर्दै विपक्षी दलले संसदमा अवरोध गरेका हुन्। बैठकमा नेकपा एमाले, नेपाली कंग्रेस, श्रम संस्कृति पार्टी र नेकपाले प्रधानमन्त्रीको भनाई नसचिएसम्म बैठक चल्न नसक्ने बताएका हुन्। एमालेकी सचिव तथा सांसद पद्मा अर्यालले प्रधानमन्त्रीको अभिव्यक्तिप्रति विपक्षी दलहरूले पटक पटक आपत्ति जनाउँदा पनि सरकारले बेवास्ता गरेको आरोप लगाइन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले प्रधानमन्त्रीले संसदबाट दिएको नेपालले पनि भारतको जमिन मिचेको भन्ने अभिव्यक्तिको पुष्टि गर्नुपर्ने र ती जमिन देखाउनुपर्ने माग गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाही र नेकपाका सांसद गोपाल शर्माले बेवाइडी गाडी प्रकरणमा अर्थमन्त्रीले बेइमानी गरेको भन्दै छानबिनको माग गरे। संसदीय छानबिन समिति बनाएर सो प्रकरण अनुसन्धान गर्नुपर्ने सांसदको भनाइ छ। बैठकमा नेकपाका सांसद वर्षमान पुन र नेपाली कंग्रेसका सांसद सन्तोष सुब्बाले बजेटमा छलफल गर्न समय कम रहेकाले सदनको गतिरोध अन्त्यका लागि सभामुखले सक्रियता देखाउनु पर्ने बताए। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर केही समयदेखि प्रतिनिधि सभा बैठक कार्यसूचीमा प्रवेश गर्न सकेको छैन। यसैबीच प्रतिनिधि सभाको बैठक सूचना टाँस गरी मंगलबारसम्मको लागि स्थगित गरिएको छ। विपक्षी दलको अवरोधका कारण 15 मिनेटका लागि स्थगित गरिएको बैठक सूचना टाँस गरी ज्येष्ठ 26 गते मंगलबार दिउँसो 1 बजेसम्मको लागि स्थगित गरिएको छ। विशेष कारणवश तोकिएको समयमा बैठक बस्न नसक्ने भएकाले प्रतिनिधि सभा नियमावली 2083 को नियम 6 को उपनियम 3 बमोजिम सभामुखले ज्येष्ठ 26 गते मंगलबार बस्ने गरी समय निर्धारण गरेको संसद सचिवालयद्वारा जारी सूचनामा उल्लेख छ। यसअघि सोमबार बसेको बैठकमा सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै विपक्षी दलका सांसदहरूले विरोध जनाएका थिए। प्रधानमन्त्रीले सदनमा आएर माफी माग्नुपर्ने र उक्त अभिव्यक्ति रेकर्डबाट हटाउनुपर्ने विपक्षीको माग छ। नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले संसदमा प्रस्तुत गरिएको आर्थिक विधेयकमाथि हेरफेरको विषयमा संसदीय छानबिन समिति आवश्यक पर्न सक्ने बताएका छन्। सोमबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै नेता पुनले संसदमा प्रस्तुत गरिएको आर्थिक विधेयकमा करका दर हेरफेर गर्नु गम्भीर आर्थिक अपराध भएकाले संसदीय छानबिन समिति आवश्यक पर्न सक्ने बताएका हुन्। उनले आर्थिक विधेयकमा भएको हेरफेरका विषयमा अर्थमन्त्रीले संसदमा आएर स्पष्ट पार्नुपर्ने बताए। संसदमा प्रस्तुत आर्थिक विधेयकमाथिको आफूखुसी चाहिँ करेक्सनले चुहावट आशंका उत्पन्न भएको उनको भनाइ छ।
छानबिन समिति पनि बनाएको देखियो र खास गरी अर्थमन्त्रीजीले आर्थिक विधेयक वितरण गरिसकेपछि फेरि त्यसलाई पटक पटक चलाएको देखियो। त्यो अर्थ मन्त्रालयको वेबसाइटमा 2-3 पटक नै चलाएको, 15-20 पेज नै हेरफेर गरेको कुरा आएको छ। यो गम्भीर अपराध हुन्छ र त्यो कुरा चाहिँ उहाँले संसदमा आएर त्यसलाई चाहिँ स्पष्ट गर्नुपर्ने हुन्छ।
पूर्व अर्थमन्त्री पुनले संसदको आगामी बैठकमा प्रधानमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डबाट हट्ने र आत्मालोचना समेत गर्ने विश्वास समेत व्यक्त गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सरकारका तर्फबाट परराष्ट्र मन्त्री शिशिर खनालले संसदमा जवाफ दिने प्रस्ताव गरेका छन्। आज सिंहदरबार स्थित सार्वजनिक लेखा समितिको हलमा बसेको सर्वदलीय बैठकमा उनले यस्तो प्रस्ताव गरेका हुन्। आवश्यक परे आफूले पनि जवाफ दिन सक्ने उनले बताए, तर प्रधानमन्त्री बालेन्द्र शाह संसदमा जवाफ नदिने उनको भनाइ छ। बैठकमा सभापति लामिछानेले आफ्नो भारत भ्रमणका बारेमा जानकारी गराएको र सरकारले गरेका कामप्रतिको सुझाव दिन आग्रह गरेको रासोपा नेता कविन्द्र बुर्लाकोटीले जानकारी दिए।
विशेष गरी भारत भ्रमणमा चाहिँ भएका कुराहरू सभापति रवि लामिछानेज्यूले राख्नुभयो, जानकारीहरू दिनुभयो। त्यसमा केही जिज्ञासाहरू पनि थिए, त्यो पनि समाधान गर्ने गरी सभापतिज्यूले कुराहरू राख्नुभयो। अहिले सदनमा जुन अवरोध छ त्यो सदनको अवरोध हटाउने विषयमा चाहिँ छलफल धेरै अगाडि बढिसकेको छ। केही कुराहरू चाहिँ अझै बाँकी हो कि भन्ने जस्तो देखिन्छ।
सर्वदलीय बैठकमा विपक्षी नेताहरूले सत्तारूढ दलका अभिव्यक्ति जिम्मेवार नभएको भन्दै प्रश्न उठाएका छन्। छलफलपछि बाहिरिने क्रममा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गणितमा कमजोर रहेको भन्दै विपक्षीलाई नपेल्न आग्रह गरेको बताए। साथै प्रधानमन्त्री र रासोपाका सभापति लामिछानेको भनाइप्रति पनि आफूहरूले असन्तुष्टि राखेको उनको भनाइ छ।
अलिकति परिपक्व व्यवहारहरू गरियोस्। चाहे चाहिँ प्रधानमन्त्रीले सीमा सम्बन्धमा अस्ति संसदमा दिनुभएको मन्तव्य होस् अथवा रासोपाका सभापतिले भारतमा गएर हामीले विगतको भारी बोक्दैनौँ भन्नुभएको कुरा होस्, त्यसले चाहिँ नै धेरै अर्थहरू राख्छ र अहिले हामीले सुझाव दियौँ त्यस्ता कुराहरूलाई चाहिँ होसियारीपूर्वक प्रयोग गरियोस् भनेर भने।
प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा र सभापति लामिछानेले भारत भ्रमणको क्रममा आफूले विगतको भारी नबोक्ने भनिदिएको अभिव्यक्ति अपरिपक्व भएको अध्यक्ष लिङ्गदेनको भनाइ छ। नेपालले संसदबाट सर्वसम्मतिले पारित गरेको लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको हो भनी गरेको प्रमाणलाई समेत प्रधानमन्त्रीको अभिव्यक्ति कमजोर बनाउने खालको भएको विपक्षी दलको भनाइ छ। बैठकमा नेपाली कंग्रेसका तर्फबाट संसदीय दलका नेता भीष्मराज आङदेम्बे, नेकपा एमालेका तर्फबाट प्रमुख सचेतक ऐनबहादुर महर, नेकपाका सहसंयोजक माधव नेपाल र नेता वर्षमान पुन तथा राप्रपाका अध्यक्ष लिङ्गदेन सहभागी थिए। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले स्रोत, समय र अपेक्षाको चापका बीचमा आएको बजेटबाट अर्थतन्त्रमा ठूलो सुधार गर्ने अपेक्षा गरिएको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले आज काठमाडौँमा आयोजना गरेको बजेट छलफलमा अर्थमन्त्री वाग्लेले दशकौंदेखि थाँतिरहेका समस्याहरू एउटै बजेटले पूर्ण रूपमा समाधान गर्न नसके पनि अर्थतन्त्रमा ठूलो सुधार गर्ने अपेक्षा गरिएको बताएका हुन्। उनले धेरै करको दायरा संरचनाहरू हेरफेर गरिएको भन्दै समग्र करहरूको बोझ घटाउने गरी आवश्यक कदम चालिएको धारणा राखे। मन्त्री वाग्लेले यसपटक 260 अर्ब जतिको विदेशी ऋण र 410 अर्बको स्वदेशी ऋण भने पनि त्यसको ठूलो अंश पुरानो ऋण तिर्नमा नै जाने बताए।
एभिडेन्सको आधारमा काम गर्ने, कहीँ साँच्चीकै ह्युमन एररका कारण छुटेको पनि हुनसक्छ, त्यस्तालाई सच्याउन सकिने गरेर हामी अगाडि जान्छौँ। जस्तो यसपालि 50 लाखभन्दा मुनिको ई विकृति थियो।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले दशकौंदेखि अर्थतन्त्र संरक्षण, अनौपचारिकता र प्रशासनिक झन्झटको चक्रमा अल्झिएको अवस्थालाई बजेटले चिर्ने काम गरेको बताए। उनले बजेटले परम्परागत खर्च बाँडफाँडभन्दा माथि उठेर संरचनागत र कानुनी सुधारको महत्वाकांक्षा देखाएको उल्लेख गरे। अध्यक्ष श्रेष्ठले पुराना परस्पर बाजिने र व्यवसायलाई निरुत्साहित गर्ने कानुनको सुधारका लागि सरकारले गरेको प्रयास निकै सकारात्मक रहेको समेत बताए। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सञ्चालनको अन्तिम तयारी भइरहेको निर्माण आयोजनाले जनाएको छ। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाका निर्देशक सौजन्य नेपालले सुरुङ मार्ग सञ्चालनको लागि तालिम लगायतका कार्यहरू भइरहेकाले सेवा प्रदायक अभ्यस्त भएपछि छिट्टै सञ्चालन हुने जानकारी दिएका हुन्। उनले आयोजनाबाट वार्षिक 35 करोडसम्मको राजस्व सङ्कलन हुने अनुमान गरिएको बताए। सुरुङ मार्गबाट काठमाडौँ आउनको लागि 3वटा टोल प्लाजा र काठमाडौँबाट बाहिरिनका लागि 2वटा टोल प्लाजा राखिएको आयोजनाले जनाएको छ।
करिब यसबाट करिब वार्षिक 30देखि 35 करोड राजस्व चाहिँ उठ्ने गरेर उठ्छ भन्ने जस्तो आकलन गरेका छौँ। र यात्रुवाहक र मालवाहक सवारी साधनको लागि छुट्टै व्यवस्था छ कि छैन भनेर भन्नुभएको छ। हामीले टोल उकालोमा काठमाडौँतर्फ प्रवेश गर्दाखेरि गर्ने सवारी साधनको लागि 3वटा टोल प्लाजा त्यहाँ रहेका छन्। त्यसमध्ये एउटा चाहिँ डेडिकेटेड मालवाहक सवारी साधन ठुला भेहिकलहरूको लागि चाहिँ डेडिकेटेड एउटा टोल प्लाजा रहेको छ भने अन्य दुईवटा चाहिँ यात्रुवाहक सवारी साधनहरू साना सवारी साधनहरूको लागि छ।
आयोजना निर्देशक नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग बैठकमा समितिका सदस्यहरूले नागढुङ्गा सुरुङ मार्ग निर्माणको लामो समय भइसकेको अवस्थामा अब छिटोभन्दा छिटो सञ्चालनमा ल्याउनु पर्नेमा जोड दिएका थिए।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वीरगञ्ज महानगरपालिकाका प्रमुख राजेशमान सिंहसहित 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। अर्काको छोरीलाई आफ्नो छोरी भन्दै झुटो विवरणका आधारमा नागरिकता दिलाएको ठहरसहित अख्तियारले मुद्दा दायर गरेको हो। अख्तियारले वीरगञ्ज महानगरपालिकाका प्रमुख सिंह र सिन्धुपाल्चोक इन्द्रावतीकी रिता भट्टराई, वीरगञ्ज 3 का तत्कालीन वडा सचिव भिखारी राय र वडा सदस्य तुफैल अख्तर ठकुराई, जिल्ला प्रशासन कार्यालय पर्साका तत्कालीन प्रशासकीय अधिकृत शरणकुमार पोखरेल विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले त्यसबारे छानबिन गर्न गठन भएको समितिका संयोजक एवं तत्कालीन उपसचिव पुष्कर राणा र शाखा अधिकृत परशुराम पोखरेल विरुद्ध पनि मुद्दा दायर गरेको छ। वीरगञ्ज महानगरपालिकाका सिंह गत साता पक्राउ परी धरौटीमा छुटेका थिए। अख्तियारले मुद्दा दायर गरेसँगै सिंह निलम्बनमा परेका छन्। भ्रष्टाचार मुद्दा दायर भएपछि सार्वजनिक पदमा भएका व्यक्तिको पद निलम्बन हुने कानुनी व्यवस्था रहेको छ। सिंहले सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका 10 की रिता भट्टराईकी छोरीलाई आफ्नै छोरी रुबिना श्रेष्ठ कायम गरी नागरिकता दिलाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 56वटा जिल्लामा अधिवेशन सम्पन्न गरेको छ। जेठ 23 र 24 गते भएको 68 जिल्लामध्ये 56वटामा अधिवेशन सम्पन्न भएको रासोपाले जानकारी दिएको हो। विवरण अनुसार 12वटा जिल्लामा अधिवेशन भइरहेको छ भने एक जिल्लामा अधिवेशन स्थगित भएको छ। यस्तै डोल्पा, हुम्ला, रुकुम पूर्व, मनाङ र मुस्ताङमा अधिवेशन नभएको विवरणमा उल्लेख छ। रासोपाको आइतबार 28 र शनिबार 38 जिल्लामा अधिवेशन सम्पन्न भएको थियो। विशेष सांगठनिक परिस्थितिका कारण 12 जिल्ला अधिवेशन भने यही जेठ 26 गते हुने रासोपाले जनाएको छ। प्रथम राष्ट्रिय महाधिवेशन अगावै 77 मध्ये 67 जिल्लामा अधिवेशन सम्पन्न गर्ने रासोपाको तयारी छ। अन्य 10 जिल्लाको अधिवेशन राष्ट्रिय महाधिवेशनपछि हुनेछ। यही जेठ 26 गतेदेखि सो पार्टीको प्रदेश अधिवेशन प्रारम्भ हुनेछ। प्रदेश अधिवेशनहरू सञ्चालन गर्न 7वटै प्रदेशमा 5 सदस्यीय प्रदेश निर्वाचन समिति गठन गरिएको छ। रासोपाको प्रथम राष्ट्रिय महाधिवेशन आगामी असार 7 देखि 9 गतेसम्म चितवनमा हुँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्यसमिति बैठक सरेको छ। जेठ 28 र 29 गते केन्द्रीय कार्यसमिति बैठक बोलाइएको भए पनि तत्कालीन महामन्त्री धवल शमशेर राणाले पार्टी छाडेपछि बैठक सारिएको हो। राप्रपा महाधिवेशन तयारीमा लाग्दा राणा भनी दुर्गा प्रसाईसँग मिलेर नयाँ पार्टी बनाउन जुटेका छन्। अब केन्द्रीय समिति बैठक असार 5 र 6 गते काठमाडौँमा बस्ने नेताहरूले बताएका छन्। बैठकमा राजनीतिक, आर्थिक एवं सचिवालय सम्बन्धी प्रतिवेदन पेश गर्ने तयारी छ। बैठकमा समसामयिक परिस्थितिको समीक्षा, संविधान संशोधनका सम्बन्धमा पार्टीको दृष्टिकोण, सांगठनिक सुदृढीकरण, सबै तहको अधिवेशन, पार्टीको महाधिवेशनको तयारी एवं महाधिवेशनको मिति समेत तय हुने नेताहरूको भनाइ छ। लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषद पुनर्गठनसँगै नवनियुक्त 5 जना मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। रूपन्देहीको बुटवलमा प्रदेश प्रमुख कृष्ण बहादुर घरती मगरले आज नवनियुक्त मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। मुख्यमन्त्री चेतनारायण आचार्यको सिफारिसमा नेपालको संविधानको धारा 168 को उपधारा 9 बमोजिम मन्त्री परिषद पुनर्गठन गरिएको हो। पुनर्गठित मन्त्री परिषदमा एमालेबाट 4 जना र जनता समाजवादी पार्टीबाट 1 जना गरी 5 जना मन्त्री नियुक्त भएका छन्। नवनियुक्त मन्त्रीहरूमा तुलसी प्रसाद चौधरी, दिल्लीराज भूषाल, रामजी प्रसाद घिमिरे, रत्नबहादुर खत्री र भण्डारीलाल अहिर रहेका छन्। चौधरीलाई कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, भूषाललाई ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय, घिमिरेलाई स्वास्थ्य मन्त्रालय, खत्रीलाई भौतिक पूर्वाधार विकास मन्त्रालय तथा अहिरलाई आन्तरिक मामिला तथा कानुन मन्त्रालयको जिम्मेवारी दिएको छ। जनमत पार्टीले स्थानीय तहको अधिकार तथा स्वायत्तता कार्यान्वयनको माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको छ। प्रदर्शनकारीहरूले संघीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुसार स्थानीय तहलाई संविधानले दिएको अधिकार पूर्ण रूपमा कार्यान्वयन हुनुपर्ने माग गरेका छन्। त्यस्तै स्थानीय सरकारलाई आवश्यक स्रोत साधन र निर्णय गर्ने अधिकार सुनिश्चित गरिनुपर्ने तथा जनतासँग गरिएका प्रतिबद्धता पूरा गर्नुपर्ने माग प्रदर्शनमा सहभागीको छ।
देश को फिर नंगा करने की प्रयास कर रहा है। मधेश में ना कोई विकास, मधेश में ना रोजगार, मधेश में ना सेना की भर्ती, न पुलिस में भर्ती। इतना देखने
प्रदर्शनमा सहभागीले विभिन्न राजनीतिक दलहरूले चुनावका बेला गरेका प्रतिबद्धता कार्यान्वयन नगरेको आरोप लगाउँदै स्थानीय स्वायत्तता र जनउत्तरदायी शासन प्रणालीलाई बलियो बनाउन सरकार गम्भीर बन्नुपर्ने बताएका थिए। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनामा दोस्रो चरणको निर्माण कार्य अघि बढाउन नयाँ बोलपत्र ग्लोबल टेन्डर आह्वान भएको छ। पटेल रमण जेबीसँगको ठेक्का सम्झौता तोडिएको 6.5 महिनापछि नयाँ बोलपत्र आह्वान गरिएको हो। सम्झौता अवधिको 61% समयमा पटेल रमण जेबीले जम्मा 10% मात्र काम गरेपछि गत मङ्सिर दोस्रो साता ठेक्का सम्झौता अन्त्य गरिएको थियो। आयोजनामा पहिलो चरणको ठेक्का अन्तर्गत सुरुङ खन्ने काम यसअघि नै सम्पन्न भइसकेको छ। आयोजनाले पटेल रमण जेबीको बैंक जमानत समेत जफत गरेर सिभिल हाइड्रोमेकानिकल कम्पोनेन्ट र सोसँग सम्बन्धित मुख्य संरचना बाँध र विद्युत गृह निर्माणको लागि नयाँ ठेक्का आह्वान गरेको हो। आयोजनाका अनुसार यो ठेक्का अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मक बोलपत्र तथा सिंगल स्टेज टु एन्भलेप प्रणाली अन्तर्गत अघि बढाइएको छ। बोलपत्रको सूचना अनुसार आवेदनकर्ताको विगत 10 वर्षभित्रका सबैभन्दा उत्कृष्ट र 3 वर्षको औसत वार्षिक निर्माण कारोबार न्यूनतम 42.181 मिलियन अमेरिकी डलर हुनुपर्नेछ। यस्तै बिड सेक्युरिटी बापत 46 करोड 40 लाख रुपियाँ बराबरको बैंक ग्यारेन्टी पेश गर्नुपर्नेछ। टेन्डर असार 24 गते आयोजनाको सिन्धुली स्थित कार्यालयमा खोलिने सूचनामा उल्लेख छ। अब बाँकी खबर। काठमाडौँ महानगरपालिकाले सहयोगापेक्षी बेसहारा अभिभावकविहीन सडक आश्रित मानवमुक्त महानगर घोषणा गरेको छ। आज एक कार्यक्रमको आयोजना गर्दै जो बेसहारा महानगरको अभिभारा भन्ने नाराका साथ महानगरले सहयोगापेक्षी बेसहारा अभिभावकविहीन सडक आश्रित मानवमुक्त महानगर घोषणा गरेको हो। कार्यक्रममा काठमाडौँ महानगरकी कार्यवाहक नगर प्रमुख सुनिता डङ्गोल, नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्की, काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वर पौडेल तथा मानव सेवा आश्रमका प्रतिनिधिले संयुक्त रूपमा सहयोगापेक्षी सडक आश्रित मानव मुक्त काठमाडौँ महानगरपालिका निर्माण घोषणापत्रमा हस्ताक्षर गरेका थिए। कार्यक्रममा काठमाडौँ महानगरकी कार्यवाहक नगर प्रमुख डङ्गोलले सहयोगापेक्षी सडक आश्रित मानवमुक्त नगर बनाउन सबैको सहकार्य आवश्यक रहेको बताइन्। उनले समाजलाई जिम्मेवार बनाउन र आफू पनि जिम्मेवार बन्नको लागि महानगरले गरेको घोषणा निकै महत्त्वपूर्ण भएको धारणा राखिन्।
बेसहारा, असहाय, सहयोगापेक्षी, सडक आश्रित सहयोगापेक्षी मानव मुक्त काठमाडौँ भनेर घोषणा गरिरहेका छौँ। यो पूर्णता होइन, यो अन्त्य पनि होइन। This is not the end. धेरैलाई लाग्न सक्छ भोलि कोही सडकमा देख्नुभयो भने हिजो भर्खर घोषणा गरेको थियो, आज त फेरि काठमाडौँभित्र अर्को मान्छे पनि देख्यौँ नि हामीले सडकमा भन्न सक्नुहोला। तर फेरि म भन्न चाहन्छु, this is not the end. यो अन्त्य होइन, यो हाम्रो एउटा महत्त्वपूर्ण टर्निङ पोइन्ट हो, मोड हो, जसले हामीलाई अझ धेरै जिम्मेवार बनाएको छ।
काठमाडौँ महानगरपालिकाले 2074 साल मङ्सिर 1 गते मानव सेवा आश्रमसँग सम्झौता गरेर सडक सहयोगापेक्षी मानव व्यवस्थापनको काम थालेको हो। 2083 साल जेठ 21 गतेसम्ममा 2421 जनालाई उद्धार गरिएको महानगरले जनाएको छ। निजामती कर्मचारी तथा निवृत्त कर्मचारीले निजामती अस्पतालबाट पाउँदै आएको सहुलियत उपचार सेवा अब भरतपुर अस्पतालबाट पनि प्राप्त गर्ने भएका छन्। यस सम्बन्धमा निजामती अस्पताल र भरतपुर अस्पतालबीच सेवा विस्तारका लागि सम्झौता भएको हो। भरतपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विश्वबन्धु बगालेका अनुसार निजामती अस्पतालबाट सहुलियत परिचय पत्र प्राप्त गरेका बहालवाला तथा निवृत्त कर्मचारीले भरतपुर अस्पतालबाट उक्त सुविधा लिन सक्नेछन्। बगालेले आवश्यक व्यवस्थापनको काम अन्तिम चरणमा रहेको र छिट्टै सेवा सञ्चालन गरिने जानकारी दिए। माध्यमिक शिक्षा परीक्षा एसईई 2000 82 तथा कक्षा 12 को परीक्षाका क्रममा परीक्षार्थीबाट जफत गरिएका 1 करोड रुपैयाँभन्दा बढी मूल्यका मोबाइल फोन तथा स्मार्ट वाच नष्ट गर्ने निर्णय विरुद्ध सिराहामा आन्दोलन अघि बढेको छ। जिल्ला प्रशासन कार्यालय सिराहाले परीक्षा अवधिमा बरामद गरिएका करिब 500 मोबाइल तथा स्मार्ट वाच स्थायी रूपमा नष्ट गरेपछि यसको विरोध भएको हो। पीडित विद्यार्थीलाई उचित क्षतिपूर्ति, निर्णय प्रक्रियाको स्वतन्त्र छानबिन तथा जिम्मेवार पदाधिकारीमाथि आवश्यक कारबाहीको माग सरोकारवालाले गरेका छन्।
जिल्ला प्रहरी कार्यालय जे किसिमके विद्यार्थी के मोबाइल जे गैर कानूनी तरिका से संविधान विपरीत जे नष्ट केने है ओहि के खिलाफ में अभी संयुक्त विद्यार्थी सब द्वारा आंदोलन के घोषणा कयल गेल।
जिल्ला प्रशासन कार्यालय सिराहाद्वारा केही मोबाइलहरू हुनलाई त राजस्वको कुरो धेरै गरेका छन्, तर नष्टै नगर्नुपर्ने कुराहरू त्यो चिजवस्तुहरू मोबाइल नष्ट गर्यो, त्यो सरासर गलत हो, कानुनी रूपले पनि गलत हो। किनभने कानुनले, नेपालको प्रचलित कानुनले कुनै वस्तुलाई यो डाक लिलाम हुने र राजस्वमा, नेपाल सरकारको राजस्वमा आउने वस्तुहरूलाई नष्ट गर्न मिल्दैन।
यो एक किसिमले हेर्दाखेरि सामाजिक दृष्टिकोणले पनि चाहिँ उचित होइन, किनकि अब यहाँ विद्यार्थीहरूको अभिभावकहरू कतिपय छन् जो एउटा कस्तो कस्तो अवस्थामा चाहिँ आफ्नो विद्यार्थीहरूलाई पढाइ लेखाएका हुन्छन्, आफ्नो दिनचर्या चलाएका हुन्छन्।
खासतया म शिक्षा मन्त्रालयकामा बसिराख्नुभएका मातहतका शिक्षा मन्त्री और शिक्षा कर्मचारीजीहरूलाई भन्न चाहन्छु, तपाईहरू 2082 को एसईई इक्जाममा जुन मोबाइल जफत गर्नुभयो, एकदम राम्रो काम गर्नुभयो। त्यो मोबाइल जफत गरेर विद्यार्थीलाई नदिनु ठिक कुरा हो, दिनु हुँदैन, पनिसमेन्ट हो। तर एउटा कुरा, त्यो जफत गरेको सम्पत्ति भनेको राष्ट्रको हुन्छ।
बरामद मोबाइलहरूमा व्यक्तिको निजी विवरण तथा संवेदनशील सामग्री हुन सक्ने भएकाले गोपनीयता संरक्षणको दृष्टिले नष्ट गर्ने निर्णय गरिएको प्रशासनको दावी छ।
त्यसलाई नष्ट गर्नलाई अब हाम्रो प्रदेश स्तरीय शिक्षा मन्त्रालयकै त्यहाँ निर्णय पनि छ, त्यसको आधारमा अनि यहाँ जिल्ला परीक्षा समन्वय समितिको निर्णय छ, तिनचोटिको पटक पटकको निर्णय पनि छ, एसएलसीको पनि एसईको र प्लस टूको दुइटैको त्यही निर्णयको आधारमा हाम्रो यता सरहरूले नै त्यो निर्णय कार्यान्वयन गर्नको लागि एउटा उपसमिति गठन गर्नुभयो हाम्रो, अनि त्यही उपसमितिले त्यही निर्णयहरू कार्यान्वयन गरेको छ।
विभिन्न विद्यार्थी संगठनहरूको संयुक्त मोर्चाले प्रशासनको निर्णयलाई विद्यार्थीको सम्पत्तिमाथिको अन्यायपूर्ण हस्तक्षेपको संज्ञा दिँदै आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। जिल्ला परीक्षा समन्वय समिति सिराहाको निर्णय अनुसार शिक्षा विकास तथा समन्वय इकाइ सिराहाका परीक्षा शाखा अधिकृत राजदेव यादवको संयोजकत्वमा गठित 5 सदस्यीय उपसमितिले केही दिन अघि मोबाइल नष्ट गरेको थियो। पशुपतिनाथ मन्दिरमा दर्शन गर्न आउने भारतीय पर्यटकको संख्या बढेको छ। गर्मी याम लागेसँगै नेपाल घुम्न र विशेष गरी पशुपतिनाथ दर्शन गर्न आउनेको संख्या बढेको हो। पशुपति शैव, शाक्त, वैष्णव, बौद्ध, जैन, सौर, गाणपत, नाथ, सिख आदि प्रमुख सम्प्रदायका भक्तजनहरूका लागि पशुपति क्षेत्र सदैव सम्मान, आस्था एवं श्रद्धाको केन्द्रको रूपमा रहेको छ। भारतका प्रख्यात अभिनेता, गायक, अभिनेत्री र थुप्रै व्यक्तित्वहरूको भ्रमणले पशुपतिनाथको चर्चा बढाउने गरेको छ। सोही कारण भारतीय पर्यटकहरू नेपाल आउँदा एकपटक पशुपति दर्शन गर्ने चलन छ। काठमाडौँ उपत्यकाकै प्राचीनतम धार्मिक स्थल प्रमाणित भएकाले अति प्राचीन पूजा स्थल, मठ मन्दिर र मूर्तिहरू तथा प्राचीन अभिलेखहरूको अवस्थित हुनाले पशुपतिनाथको मन्दिर क्षेत्र खुला सङ्ग्रहालय जस्तै मानिन्छ। रुद्र वा शिवका अनेकौं नाउँ मध्ये पशुपति शिवको प्रमुख नाउँ हो। हिन्दू धर्मका सबै धार्मिक ग्रन्थहरूमा भगवान शिवलाई पशुपतिनाथ भनिएको छ। पाथीभरा केबल कार परियोजनाको निर्माण कार्यलाई अविलम्ब अघि बढाउन माग गर्दै ताप्लेजुङ सदरमुकाम फुङलिङमा आइतबार बृहद सद्भाव र्याली निकालिएको छ। विकासप्रेमी युवा समाजको आयोजनामा सम्पन्न र्यालीमा स्थानीयवासी, विभिन्न सङ्घ संस्था, जनप्रतिनिधि तथा सरोकारवालाहरूको उल्लेख्य सहभागिता रहेको थियो। फुङलिङ बजार परिक्रमापछि वीरेन्द्र चोकमा आयोजित सभामा सहभागीहरूले पाथीभरा केबल कार परियोजनाले धार्मिक पर्यटनको प्रवर्धनसँगै स्थानीय अर्थतन्त्र सुदृढीकरणमा महत्त्वपूर्ण योगदान पुर्याउने बताए।
आम हाम्रो ताप्लेजुङ जिल्लाको 59% जनताको जुन एउटा चाहना, जुन सपना अधुरै रह्यो हो कि भन्ने कुरो पनि मलाई पनि एउटा शङ्का लागेको हुनाले गर्दाखेरि सरकारलाई अनुरोध।
गर्न चाहन्छु, यो केबुल कार 60-70% निर्माण भइसकेको छ र बिचमा आएर यसरी बन्द गर्दै गर्दाखेरि कतै ताप्लेजुङको भविष्य अन्धकार त हुने होइन, कतै ताप्लेजुङ फेरि पनि शमशान घाट त हुने होइन, कतै ताप्लेजुङको जनताहरू फेरि माइग्रेसन हुने जुन एउटा सिर्जना वातावरण बन्ने त होइन।
सहभागीले केबल कार यातायातको साधन मात्र नभई समग्र क्षेत्रको आर्थिक तथा सामाजिक विकाससँग जोडिएको महत्त्वपूर्ण पूर्वाधार भएको उल्लेख गर्दै निर्माण कार्यलाई यथाशीघ्र सम्पन्न गर्नुपर्नेमा जोड दिए। जलविद्युत, सडक तथा केबल कार जस्ता विकास आयोजनाले ताप्लेजुङ मात्र नभई कोशी प्रदेश र समग्र देशको आर्थिक समृद्धिमा टेवा पुर्याउने भएकाले विकास निर्माणका कार्यमा अनावश्यक अवरोध सृजना गर्न नहुने उनीहरूको भनाइ छ। दशकौंदेखि चर्चामा रहेको पाथिभरा देवी मन्दिरसम्म पुग्ने केबल कार परियोजनाले केही वर्षअघि आइएमई समूहको नेतृत्व पाएपछि निर्माणमा गति लिएको हो। निर्माण पक्षका अनुसार हालसम्म परियोजनाको करिब 60% काम सम्पन्न भइसकेको छ। गुल्मीको गुल्मी दरबार गाउँपालिकाले उत्कृष्ट कार्य सम्पादन तथा सकारात्मक सोचको विकास गर्ने उद्देश्यले सकारात्मक सोच सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेको छ। सकारात्मक सोच र असल आचरणले व्यक्तिगत जीवनसँगै कार्य सम्पादनलाई प्रभावकारी बनाउने र नागरिकप्रति उत्तरदायी र सेवामुखी संस्कृतिको विकास गराउन उक्त कार्यक्रम थप उपयोगी भएको गुल्मी दरबार गाउँपालिकाका अध्यक्ष सरोज कुमार थापाले बताएका छन्। कार्यक्रममा वरिष्ठ प्रशिक्षक नरबहादुर कार्की तथा सङ्गम महतले सकारात्मक सोचले नै जीवनको आधार तय गरी व्यवहारमा कसरी परिवर्तन ल्याउन सकिन्छ भन्ने विषयमा सहजीकरण गरेका थिए। प्रशिक्षकहरूले जीवनमा आउने दुःख र समस्याबाट भाग्नुभन्दा सोच र दृष्टिकोण परिवर्तन गरेर समाधानतर्फ अग्रसर हुनुपर्नेमा जोड दिएका थिए। उनीहरूले पछिल्लो समयमा मानिसहरूमा देखिएको निराशाको व्याप्त मनोविज्ञानको संस्कृति समाज र मुलुकका लागि पनि चुनौती बन्दै गएको बताएका थिए। गाउँपालिका उपाध्यक्ष तारा थापा ढेङ्गाले कार्यक्रममा सहभागीहरूले सिकेका कुराहरूलाई व्यवहारमा लागू गर्न आग्रह गरेकी थिइन्। अबको पालो एभिन्यू च्याट बिजनेस। राज्यको स्वामित्वमा रहेको उदयपुर सिमेन्ट उद्योग चरम आर्थिक सङ्कटमा फसेको छ। सामान्य प्याकिङ गर्न बोरा किन्न नसक्दा उत्पादन भइसकेको करोडौं रुपैयाँ बराबरको सिमेन्ट समेत गोदाममै थन्किएको छ। उदयपुर सिमेन्ट उद्योगमा प्याकिङ बोरा अभाव हुँदा करिब 6.5 करोड रुपैयाँ बराबरको सिमेन्ट अलपत्र परेको हो। देशकै पुरानो तथा सरकारी स्वामित्वको उद्योगमध्ये एक मानिने उदयपुर सिमेन्ट उद्योग अहिले आर्थिक सङ्कट, व्यवस्थापकीय कमजोरी र श्रमिक समस्याले थलिएको अवस्थामा पुगेको छ। हाल उद्योग परिसरमा करिब 82,000 बोरा बराबरको सिमेन्ट मौजदात रहेको छ। त्यसमध्ये करिब 50,000 बोरा तयारी सिमेन्ट गोदाममै थन्किएको छ भने थप 27,000 बोरा उत्पादन गर्न पुग्ने क्लिङ्कर मौजदात अवस्थामा रहेको जनाइएको छ। उत्पादन भएर तयार भइसकेको सिमेन्ट बजार पठाउन नसक्दा उद्योगको आर्थिक अवस्था झन कमजोर बन्दै गएको छ। उद्योग प्रशासनले प्याकिङका लागि आवश्यक बोरा खरिद गर्न समेत रकम अभाव भएको जनाएको छ। उद्योग प्रशासन प्रमुख गम्भीर जङ खत्रीका अनुसार प्रति बोरा 775 रुपैयाँका दरले हिसाब गर्दा हाल थन्किएको सिमेन्टको मूल्य करिब 6 करोड 35 लाख रुपैयाँ पुग्ने बताइएको छ।
बिस्तार खन्नु, कतिरो बल गर्नु हेर्नुहोस्।
नेपाली बजारमा आज पनि सुनको मूल्य घटेको छ। सुनको मूल्य तोलामा 800 रुपैयाँले घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस दिन छापावाला सुनको मूल्य तोलाको 2,79,900 रुपैयाँ कायम भएको छ। आइतबार छापावाला सुन प्रति तोला 3,00,800 रुपैयाँमा किनबेच भएको थियो। आज चाँदीको मूल्य भने तोलामा 10 रुपैयाँले बढेको छ। चाँदी प्रति तोला 4,905 रुपैयाँमा खरिद बिक्री भइरहेको महासंघले जनाएको छ। आइतबार चाँदी प्रति तोला 4,895 रुपैयाँमा कारोबार भएको थियो। बर्खा सुरु भएसँगै हुम्ला भित्रने पर्यटकको संख्यामा वृद्धि भएको छ। हुम्ला हुँदै हिन्दूहरूको पवित्र तीर्थस्थल मानसरोवर र कैलाश दर्शन गर्न जाने विदेशी तीर्थयात्रीको संख्या दिन प्रतिदिन बढ्दै गएको हो। पछिल्ला केही दिन यता कैलाश मानसरोवर दर्शन गर्न जाने भारतीय धार्मिक पर्यटकको आगमन निकै बढ्दै गएको छ। हुम्लाको हिल्सा नाका खुलेसँगै गत वैशाख 30 गतेदेखि विदेशी पर्यटक हुम्ला आउन सुरु गरेका हुन्। वैशाखमा सुनसान देखिएको कोट विमानस्थल जेठ पहिलो सातादेखि विदेशी पर्यटकको आवागमन बढेको छ। गत वैशाख 30 गतेदेखि जेठ महिनाको 23 गतेसम्म नेपालगञ्ज भएर हुम्ला हुँदै मानसरोवर कैलाश दर्शन गर्न जाने भारतीय तथा अन्य देशका 2747 पर्यटक हुम्ला भित्रिएका छन्। वैशाख महिनामा 55 महिला र 59 पुरुष पर्यटक जिल्ला भित्रिएको प्रहरीको तथ्याङ्क रहेको छ। अबको पालो कृषि खबर। पछिल्लो समय मोरङको कटहरी गाउँपालिका 7 का किसानहरू चैते धान खेतीतर्फ आकर्षित हुन थालेका छन्। परम्परागत बर्खे धानको तुलनामा थप उत्पादन लिन सकिने र खाली समयमा आम्दानी बढाउने उद्देश्यले किसानहरूले चैते धान लगाउन थालेका हुन्। कटहरी 7 का खेतहरूमा अहिले चैते धान रोपाईको तयारी र खेतीको काम तीव्र रूपमा भइरहेको छ। चैते धानले राम्रो उत्पादन दिने सम्भावना भए पनि खेतीका लागि आवश्यक आधारभूत सुविधा नहुँदा किसानहरूले समस्या भोग्नु परेको छ। किसानहरूले मुख्य समस्या सिंचाई र रासायनिक मलको अभाव रहेको बताएका छन्।
समस्या भनेको त्यही हो, मल जल अलिकता समयमा पाइरहेका छैनौँ हामीले। अब सिँचाइ चाहिँ बिल्कुलै छैन, नहरको सिँचाइ चाहिँ, र हामीले आफ्नै यो कसैले प्राइभेट तरिकाले बोर्डिङ बनाएका छन् र कसैले सरकारी अनुदानबाट बोर्डिङ बनाएर चाहिँ पानी निकालेर हामीले त्यहीबाट चाहिँ सिँचाइ गरिरहेका छौँ।
कृषि क्षेत्रमा नयाँ सम्भावना देखिए पनि सिंचाई संरचनाको अभाव, महँगो लागत र समयमा मल नपाउने समस्याले किसानहरूलाई चुनौती थपिएको छ। स्थानीय तहले कृषि उत्पादन बढाउन विभिन्न कार्यक्रम सञ्चालन गरे पनि लक्षित वर्गसम्म पुग्न सकेको छैन। म्याग्दीको रघुगंगा गाउँपालिका 8 मंगले खानी, चौरखानी, र्यासी खर्क, पातले खर्क, ढुवाडी ढाडका किसानहरू अहिले असिनाले आलु उत्पादन घटेपछि चिन्तित भएका छन्। वैशाख र जेठ महिनामा परेको बाक्लो असिनाले आलुका बोट बिरुवा नष्ट गर्दा उत्पादनमा असर परेको हो। यहाँका 250 घर परिवार बासिन्दाको मुख्य आय स्रोत आलु खेती हो। माघ महिनामा रोपेको आलु जेठको अन्तिम सातादेखि खन्न सुरु भएको छ, तर उत्पादन गत वर्षको तुलनामा आधाले घटेको किसानहरूले गुनासो गरेका छन्।
ठिकै ठिकै छ सर, पोहोर परार जति अलि छैन सर। असिनो आएर सर दुईचोटिसम्म बिक्री गर्ने सर, अहिले त घाटा भयो।
समुद्री सतहदेखि 2300 मिटर उचाइमा रहेको मंगले खानीको चिसो हावापानीमा रासायनिक मल र विषादीको प्रयोग बिना प्राङ्गारिक विधिबाट आलु खेती हुने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। एसियन गेम्स पुरुष छनौट प्रतियोगिताको उपाधि नेपालले जितेको छ। फाइनल खेलमा नेपालले हङकङलाई DLS मेथडमा 19 रनले हराउँदै उपाधि हात पारेको हो। नेपालले 189 रनको लक्ष्य पाएको थियो, तर वर्षाले प्रभावित भएको खेलमा 11 ओभर 3 बलमा 2 विकेट गुमाएर नेपालले 114 रन जोडेको थियो। त्यसपछि DLS मेथडमा नेपाल विजयी बनेको हो। नेपालका लागि कुशल भुर्तेलले 40 बलमा 65 रनको योगदान दिए। उनले 8 चौका र 3 छक्का प्रहार गरे। यस्तै रोहित पौडेल 24 बलमा 35 रनमा not out रहे। बलिङतर्फ हङकङका आयुष शुक्ला र मोहम्मद गजानफारले 1-1 विकेट लिए। त्यसअघि सिंगापुर स्थित सिंगा ओभल मैदानमा टस हारेर ब्याटिङ थालेको हङकङले 20 ओभरमा 7 विकेट गुमाएर 188 रन जोडेको थियो। अबको पालो खास खास खबर। नेकपा एमालेका सांसद गुरु बरालले संसदको गतिरोध अन्त्य गर्नको लागि प्रधानमन्त्रीले नै जिम्मेवारपूर्ण भूमिका खेल्नुपर्ने बताएका छन्। सोमबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै सांसद बरालले सीमा सम्बन्धी प्रधानमन्त्रीले दिएको अभिव्यक्तिकै कारण सदन अवरुद्ध भइरहेको भन्दै अब संसदको गतिरोध अन्त्य गर्नको लागि पनि प्रधानमन्त्रीले नै जिम्मेवारपूर्ण भूमिका खेल्नुपर्ने बताएका हुन्। डाक्टर दिल्ली रमण रेग्मी राष्ट्रिय शान्ति पुरस्कार 2082 वरिष्ठ चिकित्सक डाक्टर गौरी शङ्कर लाल दास र वरिष्ठ नेत्ररोग विशेषज्ञ डाक्टर रामप्रसाद पोखरेललाई संयुक्त रूपमा प्रदान गरिएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले पुरस्कार हस्तान्तरण गरेका हुन्। साताको पहिलो कारोबार दिन सोमबार शेयर बजार दोहोरो अङ्कले गिरावट आएको छ।
सेयर बजार परिसूचक नेप्से 20.27 अङ्कले घटेर 2735.14 बिन्दुमा ओर्लिएको छ। सल्यानको बागचौर नगरपालिका 4 फेदी खोला स्थित शिवव्रत स्वास्थ्य चौकीमा विद्युत तार सर्ट भई आगलागी भएको छ। आगलागीबाट 12 भोल्टका 8वटा ब्याट्री, 2वटा काठका दराज, 2वटा स्टिलका दराज लगायतका वस्तु जलेको छ। नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घको अध्यक्षमा डिकबहादुर खत्री निर्वाचित भएका छन्। मत परिणाम अनुसार खत्रीले 347 मत प्राप्त गरे भने मेघनाथ भुर्तेलले 192 र हरिबहादुर पाण्डेले 170 मत प्राप्त गरेका छन्। भारतको पश्चिम बङ्गालमा सत्तारूढ तृणमूल कङ्ग्रेसका नेता जहाङ्गीर खानलाई पश्चिम बङ्गाल प्रहरीको विशेष कार्यदलले नेपाल सीमाबाट पक्राउ गरेको छ। उनी विरुद्ध विभिन्न 6वटा मुद्दा रहेको प्रहरीले जनाएको छ। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा नेपालमा उपल्लो वायुमण्डलमा रहेको पश्चिमी न्यूनचापीय रेखा तथा स्थानीय वायुको आंशिक प्रभाव रह्यो। आज राति कोशी प्रदेशका थोरै स्थानहरू, मध्य प्रदेश लगायत बागमती प्रदेशमा हल्का तथा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।